क्यानाडा भ्रमणमा जान लागेका नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई शनिबार साँझ प्रहरीले विमानस्थलबाटै पक्रेर प्रधानमन्त्री निवास बालुवाटार पुर्यायो। कोइरालाका अनुसार प्रहरीले उनलाई बालुवाटारको एउटा कोठाभित्र करिब 1 घण्टा थुनेर राखेको थियो। प्रधानमन्त्रीज्यूले भेट्न खोजेको भन्दै बालुवाटार लगिए पनि प्रधानमन्त्रीसँग भेट्न नदिई जहाज उडिसकेपछि मात्रै कोइरालालाई घर फर्काइएको थियो। कोइराला तात्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा संस्कृत विश्वविद्यालयमा उपकुलपतिको जिम्मेवारी पाएका थिए। उनले आफूलाई राजनीतिक प्रतिशोधका कारण सरकारले विदेश जान रोक लगाएको दावी गरे। उपकुलपति कोइरालाले प्रधानमन्त्री ओलीलाई ज्ञानेन्द्र शाहसँग तुलना गर्दै भने, मैले ज्ञानेन्द्र विरुद्ध जे गरेको थिएँ ओली विरुद्ध पनि त्यही गर्नेछु। सरकारबाट अपमानजनक रूपमा विमानस्थलबाटै फर्काइएका उपकुलपति कोइरालासँग अनलाइन खबरले गरेको संक्षिप्त कुराकानी यस्तो छ। विमानस्थलबाटै पुलिसले नियन्त्रणमा लिनुपर्ने गरी तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? उनले भनेका छन्, क्यानाडामा आयोजित 17औं संस्कृत सम्मेलनमा सहभागी हुन हामी 7 जना सदस्य जाँदै थियौँ। विमानस्थलमा लगेज चेक गराउने, कागजपत्र देखाउने लगायतको काम भइरहेको थियो। त्यही बेला डीआईजी कमलबहादुर आएर हजुरहरूलाई प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ, बालुवाटार जाउँ भन्नुभयो। मैले प्लेन उड्ने समय हुनै लाग्यो, अहिले किन जाने भने। उहाँले होइन, एकैछिन त हो, प्रधानमन्त्रीज्यू भेटेपछि फर्किनुहोला भन्नुभयो। अरू 6 जना साथीहरू प्लेनतिर जानुभयो, मलाई भने डीआईजीको गाडीमा राखियो र सिधै बालुवाटार पुर्याइयो। त्यहाँ तपाईँलाई कस्तो व्यवहार भयो? उनले भनेका छन्, म बालुवाटार पुगेको थाहा पाएपछि शिक्षा मन्त्रालयका सचिव खगराज बराल र सहसचिव विनोद कुँवर पनि आउनुभयो। प्रहरीले एकदमै राम्रो व्यवहार गरे, आदरपूर्वक राखे, हजुर हजुर भन्दै सम्बोधन गरे। तर अपमान त प्रधानमन्त्रीबाट भयो। राति 8 बजे प्लेन उड्ने समय थियो। 8 बजे पछि प्रधानमन्त्रीले टाइम मिलाउन सक्नु भएन भन्दै मलाई बालुवाटारबाट फर्काइयो। तपाईँ प्रक्रिया नपुर्याई विदेश जान लागेको पो हो कि? होइन, सरकारले 7 सदस्यीय टोलीलाई विदेश पठाउने भनेर स्वीकृत गरेको छ। हामीले कार्यकारी परिषदबाट निर्णय पनि गराएका छौँ। सहकुलपति शिक्षा मन्त्रीलाई त्यसबारे जानकारी गराएका छौँ। देश बाहिर जानु परेमा एक साता अघि सहकुलपतिलाई जानकारी गराउने व्यवस्था अनुसार मैले असार 15 गते नै शिक्षा मन्त्रालयमा निवेदन दिएको छु। यही प्रक्रियाबाट म विगतमा चीन गएको छु। प्रचण्डका पालामा भारत पनि गएको छु। तर अहिले बिदा स्वीकृत भयो कि अस्वीकृत भयो केही पनि जानकारी मलाई दिइएको छैन। अर्को कुरा, हामी क्यानाडा जानका लागि बजेट पनि स्वीकृत गरिएको छ। गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा हामीले 40 लाख रुपियाँ माग गरेका थियौँ, तर शिक्षा मन्त्रालयले 35 लाख स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको थियो। युवराज खतिवडा अर्थमन्त्री बनेपछि यति धेरै रकम दिन सकिँदैन, प्रधानमन्त्री त्यति सकारात्मक हुनुहुन्न, 10 लाख जति दिउँला भन्नुभएको थियो र 10 लाख रुपियाँ स्वीकृत पनि गरिएको थियो। सरकारले अनावश्यक विदेश भ्रमणमा रोक लगाउने निर्णय नै गरेको छ। महत्त्व नभएको कार्यक्रममा ठूलो टोली जानु उचित नभएर हो कि? उनले भनेका छन्, बाघ र बाख्राको एउटा कथा छ के, तपाईँले सुन्नु भएको छ कि छैन? बाघले बाख्रालाई भनेछ, ए खोलाको पानी किन धमिलो बनाइस्? बाख्राले उत्तर दिएछ, म त खोलाको तलतिर छु, तपाईँ माथितिर हुनुहुन्छ। तलतिर भएको धमिलो पानी माथितिर आउँदैन, मैले धमिलो बनाएको होइन हजुर। अनि बाघले भनेछ, ए तैँले होइन, त्यसो भए तेरा बाउ हजुरबाउले होला। अहिले भएको पनि यस्तै हो। सरकारबाट कार्यक्रमै अस्वीकृत भएको होइन, भिसी मात्रै सरकारलाई अस्वीकृत भएको हो। म कोइराला परिवारको सदस्य हुनुको कारण हो। क्यानाडामा हुने भनिएको संस्कृत सम्मेलन कस्तो हो? त्यसमा तपाईँ सहभागी नहुँदा के हुन्छ र? सन् 2024मा नेपाल संस्कृत सम्मेलन गर्ने भनेर हामी तयारीमा छौँ। क्यानाडाको सम्मेलनमा पनि त्यही प्रस्ताव लिएर जान लागेको थिएँ, तर राजनीतिक कारणले मलाई त्यहाँ जान दिइएन। यसबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भयो। सम्मेलनमा 100 भन्दा धेरै देशका विज्ञहरू सहभागी छन्। त्यहाँ संस्कृतलाई प्रवर्धन गर्ने, नेपालमा संस्कृत विश्वविद्यालय छ है भनेर विश्वभर चिनाउने अवसर गुम्यो। म नगएर त केही भएन होला, तर देशको बेइज्जत भयो।
राजनीतिक कारणले नेपाल संस्कृत विश्वविद्यालयका भिसीलाई सम्मेलनमा आउन दिएन भनेर विदेशमा पनि व्यापक समाचार आइरहेको छ रे। आज बिहान मात्रै पनि मलाई त्यहाँका साथीहरूले भाइबरमा म्यासेज पठाउनु भएको छ। अब सन् 2024मा नेपाल संस्कृत सम्मेलन हुन्छ कि हुँदैन त? सरकारले सहयोग गरेमा हुन्छ। विदेशी पाहुनाहरूलाई खुवाउने, बसाउने, सुरक्षा दिलाउने सबै प्रबन्ध मिलाउनु पर्यो। यो काम विश्वविद्यालयले मात्रै गर्न सक्दैन। सरकारको सहयोग भए सम्मेलन गर्न सकिन्छ। तपाईँको राजीनामा आउने हल्ला पनि चलिरहेको छ, अब के गर्नुहुन्छ? उनले भनेका छन्, किन राजीनामा दिने, के कारणले दिने? पहिले ज्ञानेन्द्र शाहले गर्ने व्यवहार जस्तो थियो, अहिले प्रधानमन्त्री केपी ओलीको व्यवहार पनि त्यस्तै भएको छ। मैले ज्ञानेन्द्र विरुद्ध जे गरेको थिएँ ओली विरुद्ध पनि त्यही गर्नेछु, यदि काङ्ग्रेसले साथ दियो भने।